नमस्कार। समसामयिक विषयमा कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा स्वागत छ। म सन्तोष रेग्मी। आज पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस। नेपाली कांग्रेसका संस्थापक एवं नेपाली कांग्रेसको सिद्धान्त प्रजातान्त्रिक समाजवादका प्रतिपादक बीपी कोइराला सहितका नेताहरू 8 वर्षीय निर्वासित जीवन बिताएर 2033 साल पुस 16 गते स्वदेश फर्कनु भएको थियो। सोही दिनको सम्झनामा नेपाली कांग्रेसले हरेक वर्ष पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। 2033 साल पुस 16 गते नेपाली कांग्रेसका संस्थापक एवं जननायक बीपी कोइराला सहित लौहपुरूष गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेता खुमबहादुर खड्का लगायत दर्जनौं नेता कार्यकर्ता पंचायती निरंकुशतामा 8 वर्षको भारत निर्वासित जीवन त्याग गरी राष्ट्रिय एकता र मेलमिलापको सन्देशसहित नेपाल फर्कनु भएको थियो। मुलुकको सार्वभौमसत्ता रक्षा गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने सोचका साथ बीपी कोइरालाको नेतृत्वमा उहाँहरू भारतको निर्वासित जीवन त्यागेर स्वदेश फर्कनु भएको दिनको सम्झनामा हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै आइएको छ। त्यति बेला बीपी कोइरालाले दिनुभएको वक्तव्यमा समेटिएको प्रजातन्त्रसँग मेरो कुनै सम्झौता हुन सक्दैन, तर राष्ट्रियताका सवालमा भने मेरो घाँटी राजासँग जोडिएको छ भन्ने वाक्यको नेपाली कम्युनिष्टहरूले आलोचना गर्दै आएका छन्। राजावादीहरू त्यसैगरी राप्रपा सहित आफूलाई राष्ट्रवादी बताउनेहरूले भने त्यसको फरक ढंगले व्याख्या गर्दै आएका छन्। नेताहरूले हरेक वर्ष पुस 16 गते मेलमिलाप दिवस मनाइरहँदा बीपीको मेलमिलाप दिवसको सान्दर्भिकता अझै बढेको बताउने गरेका छन्। आजको अन्तर्संवादमा हामी त्यतिखेरको परिवेश, बीपीको मेलमिलाप नीति, त्यसको अन्तर्य, अहिलेको सन्दर्भमा कुराकानी गर्नेछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बीपी बारेका जानकार, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका तत्कालीन नेता चिरञ्जीवी वाग्ले। वाग्लेज्यू, आज राष्ट्रिय मेलमिलाप दिवस, बीपी कोइराला सहित नेपाली कांग्रेसका नेताहरू 8 वर्षीय निर्वाचन जीवन बिताएर भारतबाट नेपाल फर्किएको दिनको सम्झनामा हरेक वर्ष पुस 16मा मेलमिलाप दिवस मनाइँदै आइएको छ। मेलमिलाप दिवसको सान्दर्भिकताका विषयमा आजको अन्तर्संवादमा हामी केन्द्रित हुनेछौं। नेताहरूले चाहिँ हरेक वर्ष मेलमिलाप दिवस मनाइरहँदा बीपीको मेलमिलाप दिवसको सान्दर्भिकता अझै बढेको भनेर भन्ने गर्नुभएको छ। यो दिवसको सान्दर्भिकता कस्तो छ अहिले, त्यतिखेरको परिवेश के थियो, यिनै विषय आजको अन्तर्संवादको विषय हो हाम्रो। हामी आज कुराकानी गर्दैछौं बीपी बारेका जानकार, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका तत्कालीन नेता चिरञ्जीवी वाग्लेसँग। उहाँ हामीसँग जोडिसक्नु भएको छ। हजुर वाग्लेज्यू।
हेलो।
हजुर वाग्लेज्यू, यहाँलाई स्वागत छ। हजुर,
यो राम्रो आवाज आएन किन?
आवाज सुनिरहनु भएको छैन वाग्लेज्यू, हाम्रो आवाज आइरहेको छैन यहाँसम्म।
राम्रो सुन्ने छैन।
हामी यहाँ प्रयत्न गरिरहेका छौं यहाँसँगको आवाज, यहाँ हाम्रो आवाज यहाँसम्म पुर्याउन र यहाँको आवाज हामीसँग सुनिने गरी। अहिले आयो, अहिले बुझिरहनु भएको छ?
अलिअलि आयो।
हजुर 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 हजुर, सुरु गरौँ हजुर। जस्तो अब आज राष्ट्रिय मेलमिलाप दिवस, बीपी कोइरालाले 2033 साल पुस 16 गते स्वदेश फर्कनु भएको दिन भनौं, त्यही दिनको सम्झनामा हरेक वर्ष पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ नेपाली कांग्रेसले। मूल रूपमा त्यतिखेर जसरी 8 वर्षसम्म भारतमा रहनुभयो बीपी कोइराला, त्यतिखेर राजासँगै असहमति थियो। राजासँगैको असहमतिका कारणले बीपी कोइराला भारतमा बस्नु भएको थियो, यहाँ बस्न गाह्रो भएको थियो उहाँलाई। तर अकस्मात उहाँले 2033 को पुस 16 गते स्वदेश फर्कने निर्णय गर्नुभयो, स्वदेश फर्कनुभयो। त्यतिखेरको परिस्थिति अलिकति भनिदिनुहोस् न, त्यहीँबाट सुरु गरौँ न।
त्यस बेला एउटा के भन्छ, त्यस बेला यो चाहिँ प्रजातन्त्र त छँदै थिएन, स्वतन्त्रता थिएन, त्यतिखेर रेन अफ टेररै थियो होइन। मानिसहरू चाहिँ जेलबाट छुटिएर चाहिँ त्यो के भनेदेखि मारिएका थिए, चाहे नक्खुमा होस् चाहे चाहिँ सुखानीमा होस्। र एक किसिमको प्रजातन्त्रको अपहरण र चाहिँ हत्या, हिंसा, आतंक आदिको राज थियो, स्वतन्त्रता थिएन। र साधारणतया चाहिँ के भनेदेखि भारतमा बसेर पनि नेपालमा आन्दोलन गर्न सहज र सम्भव थिएन। इन्दिरा गान्धी प्रधानमन्त्री थिइन् र उनको सकारात्मक दृष्टिकोण थिएन। त्यस निम्ति चाहिँ के भने मुलुकभित्रै गएर प्रजातन्त्रका लागि चाहिँ के भने केही गर्न सकिन्छ र मुलुकभित्रै गएर जनतालाई आन्दोलित गर्न सकिन्छ भन्ने दृष्टिकोणलाई बीपी कोइराला गणेश मानजीहरूले बनाउनु।
हजुर।
तर चाहिँ के भनेदेखि बीपी कोइराला गणेश मानजीहरू नेपालभित्र प्रवेश नगरून्, इन्डियामै बसुन् भन्ने खालको दृष्टिकोण भारत सरकारको मात्रै थिएन। यहाँका चाहिँ के भनेदेखि अब सत्तासीनहरू, अब पञ्चायतका मान्छेहरू भनौँ अथवा राजाकै पनि भनौँ, उनीहरूको पनि त्यही दृष्टिकोण थियो। र त्यसको प्रभाव चाहिँ के भनेदेखि कम बेसी हाम्रो पार्टीमा पनि नपरेको होइन। र एक थरी मानिसहरू आउन हुँदैन भन्ने, जस्तो सूर्यप्रसाद उपाध्याय आउन हुँदैन अहिले हरू हुनुहुन्थ्यो। मलाई एउटा सम्झना याद छ, मङ्गलादेवी सिंह पनि गणेशमानजीहरू बिपीहरू भित्र पस्न हुन्न भन्नु।
हजुर।
मैले चाहिँ सोधेँ उहाँलाई, तपाईँ किन विरोध गर्दै हुनुहुन्छ भनेर। कतिजना मान्छे जेल उहाँलाई स्वागत गरेर एयरपोर्ट जान्छन् भनेर भन्नुभयो। म अलिकति विद्यार्थी त्यस बेलामा म विद्यार्थी पद पार भइसकेको थिएँ, तर नेवीसँग थिएँ र सङ्गठित गरौँ भनेर यो त्रिचन्द्र कलेज, त्रिभुवन विश्वविद्यालय, अरू कलेजहरूमा हामीहरू काम गर्थ्यौँ। म अनि मच्छेन्द्र पाठक चाहिँ दुईजना अहिले त जेलमै थिएँ।
हजुर
मैले भने कमसेकम विद्यार्थीहरू चाहिँ 500 चाहिँ स्वागत गर्न जान्छन् भनेर। 50जना गए भनेदेखि ठुलो कुरा हुन्छ भन्नुभयो। अब हामी त त्यसको एक आध महिना पहिला पक्र्यौँ, तर पछि उहाँले भन्नुभयो 500 भन्दा बढ्ते विद्यार्थी पुगे, पार्टीका मान्छे चाहिँ कम पुगे, पुग्दा पुगे कम पुगेका थिए भन्नुभयो उहाँले। भनेपछि तपाईँको त्यस्तो स्थिति चाहिँ के भने मुलुकमा थियो, त्यो अँध्यारो अवस्था थियो। अँध्यारो अवस्थाबाट नेपाललाई एउटा उज्यालोतिर लैजाने जुन प्रयत्न हो, त्यो प्रयत्नमा चाहिँ के भने बीपी कोइराला गणेश मानवीहरू मुलुकभित्र प्रवेश गर्नुभएको हो।
हजुर।
र राष्ट्रिय मेलमिलाप भनेर एउटा सन्दर्भ के थियो भने मुलुकमा प्रजातन्त्र थिएन। अब नेपाली कङ्ग्रेस बीपीहरूको नेतृत्वमा नेपाली कङ्ग्रेस इन्डियामा बसेर यहाँ चाहिँ के हो दबाब स्वरूप आन्दोलनको काम गरिरहेको थियो भने सुवर्णजी चाहिँ के भने त्यति बखत मुलुकभित्र प्रवेश गरेर अब एउटा चाहिँ राजासँग सहमति कुरा गर्नुभएको थियो, त्यसले पनि परिणाममा लगिरहेको थिएन। त्यो अवस्थामा प्रजातन्त्र स्थापना गर्ने, दलहरूले सक्रिय हुन पाउने सन्दर्भमा अब यो चाहिँ के भनेदेखि सत्तामा रहेको राजतन्त्र र अब के अरे जेलमा वा प्रतिपक्षमा वा निर्वासनमा रहेको नेपाली कङ्ग्रेस वा प्रजातन्त्रवादीहरू र अरू कम्युनिस्ट पार्टीहरू पनि जो थिए, यो बिचमा एउटा सहमति हुने बिन्दु भनेको चाहिँ प्रजातन्त्र स्थापना नै हो। दलहरू खुला रूपमा काम गर्न पाउने, नागरिक अधिकार प्राप्त हुने अवस्था नै हो। त्यो सन्दर्भमा यो चाहिँ राष्ट्रिय मेलमिलाप र एकताको चाहिँ सन्देश दिएर बीपी कोइरालाहरू वास्तवमा के अरे त्यो जीवनलाई जोखिममै राखेर मुलुकभित्र प्रवेश गर्नुभएको।
जस्तो अब त्यसलाई फरक फरक ढंगले व्याख्या गर्ने गरिएको छ। कतिपय मानिसहरू चाहिँ कहीँ न कहीँ बीपी कोइराला सम्झौता गर्न बाध्य हुनुभयो, यहाँले भने जस्तो अन्तर्राष्ट्रिय परिस्थिति पनि उहाँको अनुकूल भएन, त्यसकारणले उहाँ चाहिँ कहीँ न कहीँ राजासँग सम्झौता गर्न बाध्य हुनुभयो। जस्तो यहाँले भने जस्तो एउटा समूह कहीँ न कहीँ त्यतिखेर राजासँग मिल्नुपर्छ भन्ने पनि थियो कांग्रेसमा, त्यसले पनि कहीँ न कहीँ प्रभाव पार्यो। एउटा एक थरी मानिसहरू त्यो भन्छन्। अर्को थरी मानिसहरू के भन्छन् भने होइन, अब अरू कुनै उपाय देखिएन, म बरु कालकोठरीमा बस्छु, म बरु अँध्यारोमा बस्छु र मुलुकलाई उज्यालोतर्फ लैजान्छु। अघि यहाँकै शब्द मैले लिएँ, मुलुकलाई चाहिँ उज्यालोतर्फ लैजान्छु, मैले जुन परिस्थिति पनि झेल्नु पर्यो भने म झेल्छु भन्ने बीपीको त्यो दृढ इच्छा थियो भनेर केही केही व्यक्तिहरू भन्नुहुन्छ। अब यहाँले नजिकबाट त्यो परिस्थितिलाई निहाल्नु भएको हुनाले अलिकति त्यस विषयमा स्पष्ट पारिदिनुहुन्छ?
तपाईँले चाहिँ उठाएको ठिक प्रश्न हो। मलाई पनि के लागेको थियो भने होइन, कहीँ कमसेकम चाहिँ यो दल प्रजातन्त्र अथवा चाहिँ पार्टीले सङ्गठन गर्न पाउने अवस्थामा नेपाली नेताहरूले छोड्न खोजेको त होइनन् भन्ने कुरा मेरो मनभित्र, मैले कोहीसँग नभए मनभित्र लागेको थियो।
हजुर।
जब चाहिँ बीपी कोइराला उपचार गरेर फर्केपछि हाम्रो नेपाली कङ्ग्रेसको पटना सम्मेलन भयो। पटना सम्मेलनमा बीपीको चाहिँ के भनेदेखि अभिव्यक्ति, उहाँको भाषण सुनेपछि मेरो मनको चाहिँ जो चाहिँ तलमसो त्यो गयो। किनभने उहाँले स्पष्ट रूपमा पार्टीहरूको स्थापना, पार्टीले खुला रूपमा काम गर्न पाउने परिस्थिति, नागरिक अधिकार, जनताको स्वतन्त्रता बिना यो मेलमिलाप सम्भव छैन, होइन? त्यस कारण यो मेलमिलाप भनेको चाहिँ के भने व्यक्तिहरूको पावर, पदको पावर सेयरको मेलमिलाप होइन। यो मेलमिलाप भनेको देशमा प्रजातन्त्र स्थापना गरेर अघि बढ्ने कुरासँग मात्रै सम्बन्धित छ भनेर स्पष्ट रूपमा भनेपछि मेरो मनमा रहेको चाहिँ त आशंका भनौँ कलमसो त्यो चाहिँ सफा भएको। त्यस निम्ति चाहिँ के भनेदेखि किन त्यसभन्दा पछिका घटनाक्रमले पनि बीपी कोइराला गणेश मानजीहरूले त्यो चाहिँ के भने कुनै चाहिँ पञ्चायतसँग सम्झौतै गर्न खोजेको कुरो देखिएन। त्यो घटनाक्रमले पुष्टि गरेकै हो। हुन त एउटा कुरा चाहिँ के पनि मैले चाहिँ भन्ने गरेको छु भने अब बीपी कोइराला गणेश मानजीहरू चाहिँ राष्ट्रिय एकता र मिलको चाहिँ सन्देश दिएर त्यो नीति लिएर मुलुकभित्र पसेर सक्रिय हुँदा पनि सक्रिय हुँदा एउटा कुरा के अलिकति थोरै चाहिँ के भने हामीहरूले नेपाली कङ्ग्रेस वा कम्युनिस्ट पार्टीहरूले प्रतिबन्धित चाहिँ नेपाली कङ्ग्रेसबाट प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी भनेर काम गर्ने अवसर चाहिँ अलिकति खुला वातावरण चाहिँ आएको थियो। तर चाहिँ के भने स्वतन्त्रता प्राप्त थिएन र हामीले चाहिँ 46 सालमा आन्दोलन नगरिकन चाहिँ जनताले पूर्ण प्रजातन्त्र प्राप्त गरेन। तर 46 सालमा प्राप्त भएको के अरे जुन अधिकार हो, जुन प्राप्त जनताले गर्यो, त्यो अधिकार प्राप्तिका लागि 33 सालपछि प्रारम्भ गरिएको राष्ट्रिय एकता र मेलमिलापको नीतिले चाहिँ निर्णायक भूमिका निर्वाह गरेको छ। जनता सडकमा आएर त्यतिसम्म हिजो चाहिँ जेलमा चाहिँ थुनेका मान्छेहरूलाई निकालेर गोली हान्ने सरकारले त्यो पद्धति र व्यवस्थाले अब 46 सालमा आन्दोलन गर्न जनता स्वतन्त्र रूपमा सडकमा आउने त्यो परिस्थिति बनायो। त्यो चाहिँ के भनेदेखि मैले अघि भने जस्तै त्यो अँध्यारोमै बस्न तयार भएर उज्यालोतिर मुलुकलाई लैजाने जुन सोच बीपी कोइराला गणेश मानजीहरूको हो, यसले काम गरेको छ भन्ने मेरो चाहिँ दृष्टिकोण।
जस्तो अब तत्कालीन अवस्थालाई आज आएर कहीँ न कहीँ हेरिरहँदाखेरि कति यथार्थपरक कुराहरू आउँछ भन्ने सन्दर्भ त एकातिर छँदैछ। यद्यपि आन्दोलनका जुन भनौँ न आन्दोलन भनौँ या अभियान भनौँ, जुन परिस्थितिहरू फरक हुँदै आएको छ, आज अरूलाई चाहिँ सड़कमा हेलेर, अरूलाई सड़कमा चाहिँ धकालेर आफू चाहिँ सुरक्षित भएर बसेर त्यसको नेतृत्व गर्ने कहीँ न कहीँ एउटा अवस्थाको सिर्जना भएको छ भनेर आलोचना भइरहेको छ। त्यतिखेर बीपी कोइरालाले आफू भित्र बसेर, आफू अँध्यारोमा बसेर अरू मानिसलाई त्यसरी उज्यालोतर्फ लैजाने प्रयत्न गर्नुभयो। त्यसलाई आजको सन्दर्भमा हेर्दाखेरि कसरी यसलाई हेर्ने?
अनि एउटा कुरा त्यस बेलामा बीपी कोइरालाले पनि के भन्नुभएको थियो भने देशमा प्रजातन्त्र त चाँडै नै आउँछ है। दुईटा कुरा, एउटा नेपाली कङ्ग्रेसैभित्र पनि असन्तुष्टि आउँछन्, कोइराला परिवारमै पनि सत्ताका लागि पावरका लागि चाहिँ के भनेदेखि झगडा हुन्छ, पार्टीभित्र पनि झगडा हुन्छ र त्योभन्दा बढ्ता चाहिँ के भने सुकिला मुकिला पैसा कमाएका मान्छेहरू पार्टीमा हाबी हुन्छन्।
हजुर,
त्यस बखत फेरि एकपटक चाहिँ सच्चा काङ्ग्रेसका कार्यकर्ताले आन्दोलन गर्न पर्ने हुन्छ भनेर र बीपीले आफ्नो परिवारकै सन्दर्भमा उहाँ बित्ने बेलामा के भन्नुभएको थियो भनेदेखि अब प्रजातन्त्र त केही वर्षमा स्थापना हुन्छ नेपालमा, तर हाम्रै परिवारभित्र पनि कलह हुन्छ पार्टीका के पावरका लागि पदका लागि। र उहाँले नोना कोइरालालाई भन्नुभयो, अहिले शेखर कोइरालाको आमा होइन, नोना तिमी चाहिँ के भने प्रजातन्त्र आएपछि म सरकारमा जान्न, मन्त्री हुन्न भन्ने मलाई वचन दिन्थ्यौ भनेर उहाँलाई वचनबद्धता गराउनु भयो। र नोनाजीले चाहिँ के भनेदेखि त्यो वचनबद्धता दिनु, म दाजु म चाहिँ के मन्त्रीमा जान्न भनेर। पछि 56 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला उहाँले नोना कोइरालालाई फोन गरेर भन्नुभयो, नोनाजी म तपाईँलाई मन्त्री बनाउँछु भन्दा उहाँले के भन्नुभयो भने होइन कृष्णजी तपाईँलाई धन्यवाद छ, तर मैले चाहिँ त बीपीलाई वचन दिएकी छु म मन्त्री हुन्न भनेर, उहाँले यसो यसो भन्नुभएको थियो, त्यस कारण म चाहिँ मन्त्री चाहिँ हुन्न, पार्टी क्षेत्रमा बस्छु भनेर भन्नुभयो होइन। भनेपछि त्यो चाहिँ के भनेदेखि अहिले त्यही अवस्था छ, करोड करोड रुपियाँ दिएर तपाईँको चाहिँ टिकट लिने, हिजो चाहिँ के भने पार्टीले चाहिँ चन्दा उठाएर के गरेर चाहिँ के भनेदेखि चुनाव लड्ने खर्च दिन्थ्यो। अहिले चुनाव लड्ने खर्च भनेर कुनै पनि पार्टीका, म एउटा मात्रै पार्टी नै भन्दिनँ कि, हामीले चाहिँ करोड करोड रुपियाँ लिएर चाहिँ के टिकट दिने प्रवृत्ति छ। अनि त्यसरी आएको मान्छेले तपाईँको चाहिँ बीपी कोइराला गणेश मानजीले भने जस्तै यो प्रजातन्त्रको माध्यम भनेको पदमा र चाहिँ पुग्ने मात्रै यो बाटो होइन, यो त चाहिँ के हो भनेदेखि जनताको जीवनलाई परिवर्तित गर्ने कुरा हो। जनतालाई चाहिँ के भनेदेखि देश र समाजलाई समृद्ध र समुन्नत बनाउन लाग्ने हो होइन। बीपी कोइरालाको आजीवन चाहिँ के भनेदेखि त्यो हेऱ्यो भने म त्यही पाउँछु। म अहिले चाहिँ के भनेदेखि म अहिले एउटा चाहिँ नेपालमा प्रजातान्त्रिक आन्दोलन भनेर पनि लेख्दैछु।
तर हजुर
मैले यो चाहिँ के भने यो सन्दर्भमा मैले धेरै पुस्तकहरू पढ्न खोज्न प्रयास गर्दै पनि छु र मैले के पाएँ भने बीपी कोइरालाको होल चिन्तन चाहिँ के भनेदेखि देश र जनता कसरी चाहिँ मुलुक चाहिँ समृद्ध हुन्छ, कसरी समाज समुन्नत हुन्छ र स्वतन्त्र भएर स्वाभिमानपूर्वक बस्न पाउँछन् होइन, त्यो कुरामा बीपीको ध्यान बढ्ता केन्द्रित छ, त्यो कुरामा बीपीको चाहिँ चिन्तन बढ्ता केन्द्रित छ। र गणेशमानजीको पनि त्यही चाहिँ के भन्यो भने त्यसैको चाहिँ के पक्षमा चाहिँ त अगाडि बढ्नु भएको देखिन्छ। त्यस निम्ति चाहिँ के भनेदेखि चाहे गणेशमान, चाहे कृष्णप्रसाद, चाहे बीपी कोइराला, उहाँहरूको चिन्तन र सुवर्ण शमशेरको पनि, सुवर्ण शमशेर पनि चाहिँ को पनि यति ठुलो योगदान र यति ठुलो चाहिँ के भनेदेखि लगानी छ यो प्रजातन्त्रका लागि। कृष्ण प्रसादले एक ठाउँमा चाहिँ के भनेदेखि भनेका छन्, बीपी कोइराला नभएको भए त्यस बेला 7 सालमा क्रान्ति हुने थिएन।
हजुर
यो पनि उत्तिकै सत्य हो कि के अरे सुवर्ण शमशेर राणा नभएको भए पनि क्रान्ति भन्दा त्यो क्रान्ति गर्ने वैचारिक रूपमा र अन्तर्राष्ट्रिय सम्बन्ध, खास गरिकन भारतका नेताहरूसँगको सम्बन्ध बीपी कोइरालाको बढ्ता थियो। तर सङ्गठन के अरे बीपी गणेशमानजी किशोरजीहरू त यो चाहिँ अहिंसात्मक आन्दोलन गर्नुपर्छ, हतियार उठाउन हुन्न भन्ने भावनाबाट प्रेरित हुनुभएको, उहाँले त्यसरी काम गर्नुभएको। तर सुवर्णजीले के भन्नुभयो भने नेपालमा यो चाहिँ के अरे स्वतन्त्रता प्राप्ति गर्ने हो भने अहिंसाद्वारा हुँदैन, हतियारबन्द आन्दोलन नै गर्नुपर्छ भनेर जुन दिनमा चाहिँ मोहन शमशेर श्रीपीर महाराज भए, त्योबाट शमशेर नेपालको चाहिँ के भनेदेखि नेपाल विकास बोर्डको अध्यक्ष थिए, त्यहाँबाट राजीनामा गरेर कलकत्ता गएर आफ्नो व्यापार स्यापारमा बसे र महावीर शमशेर इलामको बडाहाकिम थिए, उनी पनि राजीनामा गरेर गए।
हजुर
र त्योबाट शमशेरले आफ्नो चाहिँ 5 सालमा नेपाल प्रजातन्त्र पार्टी, नेपाल प्रजातन्त्र कङ्ग्रेस खोल्नुभन्दा पहिला जनमुक्ति सेना चाहिँ के भनेदेखि पूर्ण सिंह ठाकुरको चाहिँ नेतृत्वमा जनमुक्ति सेना पहिला गठन गरेका हुन्। भनेपछि त्यो र बीपीले त भनेका छन् यति चाँडै मोहन शमशेर जान्छन् भन्ने लागेको थिएन भनेर। त्यो जाने कुरामा चाहिँ के भनेदेखि यो के अरे जनमुक्ति सेना नै हो। त्यस निम्ति चाहिँ उहाँहरूले सारा आफ्नो जीवन र आफ्नो चाहिँ के भनेदेखि अब जवानी भनौँ आफ्नो चाहिँ केमा लगाउनु भयो भनेदेखि स्वतन्त्रताको लागि लगाउनु भयो, प्रजातन्त्रलाई लगाउनु भयो र समुन्नतिको लागि लगाउनु भयो।
हजुर हजुर वाग्लेज्यू, हजुर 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 वाग्लेज्यू, हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा छौं। अन्तर्संवादमा आज हामी पुस 16 गतेको सन्दर्भ, राष्ट्रिय मेलमिलाप दिवस, यसको सान्दर्भिकताका विषयमा कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ बीपी बारेका जानकार, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका तत्कालीन नेता चिरञ्जीवी वाग्ले। वाग्लेज्यू, अहिलेको अवस्थामा हामी हेरौं भने हरेक वर्ष पुस 16 गते नेताहरूको मन्तव्य आउँछ, वक्तव्य आउँछ कि होइन अझै यो सान्दर्भिकता यसको बढ्दै गयो। यसको सान्दर्भिकता चाहिँ अहिलेको अवस्थामा के कस्तो छ? किनभने नेताहरूले आफ्नो स्वार्थपूर्ण हिसाबले यसलाई लिने गरेका छन्। आफूलाई राष्ट्रवादी बताउनेहरू, राप्रपाका नेताहरू अथवा कहीँ न कहीँ नेपालमा फेरि पनि राज संस्था चाहिन्छ भन्नेहरू, यो बीपी कोइरालाले त्यतिखेर भन्नुभएको थियो नि, हेर्नुहोस् मेरो र राजाको घाँटी जोडिया छ, त्यही हो भनेर भनिरहेका छन्। अर्को पक्षले होइन बीपी कोइरालाको त फरक चाहिँ कुरा हो, यसको गलत व्याख्या भयो भन्ने खालको कुराहरू गरिरहेका छन्। फरक फरक ढंगले यो मेलमिलाप दिवसका सन्दर्भमा अथवा बीपीको वक्तव्यका बारेमा कुराहरू आउने गरेका छ। आजको दिनको सान्दर्भिकता, आजको दिनको शक्ति सन्तुलनको अवस्था या कहीँ न कहीँ आजको दिनमा मेलमिलाप दिवस कसरी हेर्ने, यसको सान्दर्भिकता कहाँ खोज्ने?
होइन, मलाई चाहिँ के लाग्छ भने अब प्रजातन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो, हामीले चाहिँ के भने राजनैतिक पार्टीहरूलाई अब दुश्मन होइन प्रतिपक्षी ठान्न पर्यो होइन। हामीहरू चाहिँ के भनेदेखि एउटा ठुलो चाहिँ डुङ्गामा सँगै यात्रा गर्दैछौँ होला, कसैको विचार के होला, कसैको विचार के होला, कसैको विचार के होला, तर हामी दुश्मन चाहिँ होइन। हामी सबैको उद्देश्य चाहिँ मुलुक र समाजलाई परिवर्तन गर्ने, समृद्ध बनाउने, जनतालाई सुखी बनाउने बाटोमै हामी लाग्ने हो। त्यही बाटोको यात्री सबै हामी यात्री हौँ भन्ने ठानेर व्यवहार गर्नुपर्छ। त्यो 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 सन्दर्भमा भन्ने हो भने एउटा कुरा हो, नभए जुन प्रजातन्त्र स्थापना नै एउटा चाहिँ के भने राष्ट्रिय एकता र मेलमिलापको चाहिँ त के अरे प्रश्न भनेर बीपी गणेशमानहरू बाहिरबाट भित्र प्रवेश गरेको हो। त्यो कुरा चाहिँ के भनेदेखि त्यसलाई चाहिँ ध्यानमा राख्ने हो भनेदेखि त आज ती सबै कुरा त भइसकेका छन्, ती त भए। तर हामीले चाहिँ के भनेदेखि 48 सालपछि नै के प्रतिपक्षी पार्टीहरूलाई चाहिँ हामीले चाहिँ मित्र शक्ति मान्यौँ, प्रतिपक्षी मान्यौँ, दुश्मन मान्यौँ।
हजुर
अहिले पनि कतिपय पार्टीहरूले चाहिँ त के आफ्नो चाहिँ के भनेदेखि डकुमेन्टमा कसैले चाहिँ कुनै पार्टीलाई कसैले कुनै पार्टीलाई दुश्मन चाहिँ घोषणा गरेका होइन। यो चाहिँ के भनेदेखि आज हामीले गर्न पर्ने चाहिँ भन्नुपर्ने कुराहरू होइन। अब राष्ट्रिय एकता र मेलमिलाप भनेर पदमा जाने, पावर सेयर गर्ने, खाने र चाहिँ के भनेदेखि अब अलिकति आफ्ना लागि चाहिँ के आर्जन गर्ने कुरा चाहिँ यो मलाई चाहिँ के भनेदेखि मेरो विश्लेषणमा, मेरो दृष्टिकोणमा ठिक लाग्दैन। हामीले चाहिँ प्रतिपक्षी पार्टीलाई उचित चाहिँ उसको चाहिँ के सम्मान र उसको आदर गर्ने, उसको अधिकारको चाहिँ सुरक्षा गर्ने कुरा गरेर गयौँ भने अब यो राष्ट्रिय एकता र मेलमिलाप नभने तापनि तपाईँको चाहिँ के भने हामी अगाडि बढ्न सक्छौँ, प्रजातन्त्र बलियो हुन सक्छ। तर त्यो गरेन भने बरु प्रजातन्त्रमा चाहिँ खतरा हुन्छ।
वाग्लेज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बीपी बारेका जानकार, पूर्व मन्त्री एवं नेपाली कांग्रेसका तत्कालीन नेता चिरञ्जीवी वाग्ले। आज पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसमा अन्तरसंवाद केन्द्रित गर्यौं। प्राविधिक मित्र राजु थापासहित सन्तोष रेग्मी बिदा हुन्छु। हवस् त, नमस्कार।